जसले चल्दै फिर्दै गरेको जीव जनावरको दुःखलाई देख्दैन, उसले मन्दिर जानु पनि व्यर्थ छ। उसले मन्दिर जानु, भगवानको पूजा गर्नु व्यर्थ छ। मन्दिरमा त भगवानको प्राण प्रतिष्ठा गरेको पत्थरको मूर्ति हुन सक्छ, तर चल्दै फिर्दै गरेका जीवमा साक्षात भगवान हुनुहुन्छ, आत्मा भावले निवास गर्नुहुन्छ। यो कुरालाई जसले बुझ्दैन, मन्दिर जाँदाखेरि हामीले देखेका छौँ, बद्रीनाथ गएको अरे, केदारनाथ गएको अरे, अमुक धाम गएको अरे, घोडामा चढेर, हात्तीमा चढेर, कुनै पशुमा चढेर मानवले बोकेर लान्छन्। यहाँसम्म त ठिक छ, किन भन्दा मानवले ऊ चेतनशील हो, उसलाई धेरै गाह्रो भयो भने गाह्रो भयो भन्छ, उसले वेतन लिन्छ, उसले पैसा लिन्छ र उसले सक्ने काम गर्छ। खुट्टा दुखेको छ, खुट्टा भाँचिएको छ, खुट्टा मर्केको छ भने उसले गर्दैन पनि, तर पशुले त्यो पनि भन्न पाउँदैन। त्यसै गर्दा चल्दै फिर्दै गरेका जीव जन्तु जनावरको, बेजुबान जो प्राणीहरूको मर्मलाई नबुझेर अनि त्योमाथि सवार भएर मन्दिर जानु यो विडम्बना, कति दुःखको कुरा छ, बडा दुःखको कुरा हो यो।